स्वर्गद्वारी आश्रमको एक परिचय। गगनचुम्बी हिम शिखरहरूको काखमा अवस्थित महर्षिहरूको तपोभूमि, पवित्र तीर्थस्थल र कुण्डहरूद्वारा परिवेष्टित मनमोहक प्राकृतिक भूमि नेपालको गरिमा र महिमालाई उच्च आकर्षक बनाउने देवस्थलहरूमध्ये मध्यपश्चिम क्षेत्रमा रहेको प्युठान जिल्लाको स्वर्गद्वारी एक अद्वितीय पावन भूमि हो। परमेश्वरका अवतार श्री 108 महाप्रभुको तपोभूमि एवं यज्ञस्थल स्वर्गद्वारी पुग्ने जो कोही हिन्दूहरू पनि आफूलाई धन्य र कृतार्थ ठान्दछन्। हरियालीपूर्ण प्राकृतिक सौन्दर्यता, अखण्ड यज्ञको पुष्प प्रवाह, ब्राह्मणहरूद्वारा उद्घोषित वेदध्वनि, आरतीका समयमा गुन्ज्यामन हुने शंखनाद, गाई र बाछाहरूको आकर्षक जमघट आदिद्वारा आत्मशान्ति एवं पुष्प लाभ गर्न आएका समस्त भक्तजनहरू आनन्दित र भावविभोर बन्दछन्। विक्रम सम्वत 1916 साल श्रावण शुक्ल पुत्रदा एकादशी बृहस्पतिबार अनुराधा नक्षत्रमा रात्रिको समयमा शुभ लग्न र शुभ योग पारी अवतार श्री 108 महाप्रभुले रोल्पाको सखी गाविस वडा नम्बर 9 रुम्टीमा गौतम बाबु शक्तिराम र उनकी धर्मपत्नी श्वेत कुमारीको काखबाट समस्त प्राणी जगतलाई कृतार्थ तुल्याउँदै सम्पूर्ण शुभ लक्षणहरूका साथ पृथ्वी तलमा अवतरण गर्नुभएको थियो। बाल्यकालदेखि नै अद्भुत लीला चरित्रहरू देखाउने प्रभु महाराजले केही समयसम्म अन्तर्ध्यान गराई भगवान शंकरबाट शिक्षा दीक्षा प्रदान गरिएको कुरा उल्लेखित छ। त्रिकाल दर्शित्व दूरदर्शित्वका साथै अष्टसिद्धियुग प्रभुले कलियुगको समस्त प्राणीहरूको कल्याणको लागि पूर्व कल्पमा अखण्ड महायज्ञ गरिएको स्थान स्वर्गद्वारी आई उत्खनन गराई यज्ञ पात्रहरू भेटाई सोही पुण्य स्थलमा वैदिक ब्राह्मणहरू जुटाएर विक्रम सम्वत 1952 साल वैशाख शुक्ल पूर्णिमादेखि अखण्ड विश्व शान्ति यज्ञ प्रारम्भ गर्नुभएको थियो। पवित्र एवं आकर्षक मण्डप र त्यसभित्र यज्ञकुण्डको निर्माण गरी पञ्चकुण्डहरूमा पञ्चाग्नि र पञ्चायन देवताहरूको स्थापनाका साथ मध्य मूल कुण्डमा आवाल ब्राह्मण ब्रह्मचारी टीकाराम गौतमको मुखबाट वैदिक मन्त्रोच्चारण पूर्वक अग्नि प्रादुर्भाव गराई यज्ञ प्रविष्ट गराएर घृत जल, घृत धारा र अनेक सुगन्धित वस्तुहरू सहितको चुरु हवन गराउँदै अखण्ड प्रज्वलित यज्ञकुण्ड अद्यावधि समस्त दर्शनार्थीहरूका निम्ति खुला छ। दैनिक रूपमा वेद, भागवत, रुद्री, रुद्राभिषेक, गीता, सप्तशती, शिव पुराण, देवी भागवत, आत्मपुराण, योग विशिष्ट आदि पाठका साथै त्रिकालीन पूजा, हवन, पुष्पाञ्जली र आरती यहाँका नियमित यज्ञ अनुष्ठानहरू हुन्। यज्ञको प्रारम्भदेखि नै गौशालाको व्यवस्था, तीर्थयात्रीहरूका लागि सिधा र आवासको व्यवस्था भइरहेकोमा आधुनिक बिजुली र टेलिफोनको व्यवस्था समेत गरिएको छ। महेन्द्र राजमार्गको राप्ती नदीको किनारको भालुबाङदेखि प्युठानको भुङ्गीसम्म बसको यात्रा गरी 5-6 घण्टाको उकालो पैदल यात्रा नै स्वर्गद्वारी दर्शनार्थीहरूको निमित्त सबैभन्दा सुगम मार्ग हो। हरेक वर्षको वैशाख शुक्ल पूर्णिमा।